रुक्क घर जाने, यहीँ बसेर मर्न त। मुख नचलाकी तँसँग म टेरेर भाग्ने मान्छे होइन। म 90% राईमा आएको छेत्री हुँ, बुझिस्? 90% राईमा आएको छेत्री हुँ, डरले आएको होइन। तँ जस्ता लुन्तेसँग डराउँदिनँ, बुझिस्? तँसँग किन डराउनु त लुन्तेसँग? भन्दैछु म 70 वर्षमाथि यहाँ कसैलाई दिन्न। किन कुट्नु नि? मुख सम्हालेर बोले म काटेर तँ तर ममा गर्ने कुरो चाहिँ अधिकार चाहिँदैन, चाहिँदैन।
होइन दाजु, होइन।
सम्मान गर, सम्मान गर। ज्येष्ठ नागरिकलाई सम्मान गर, सम्मान गर, सम्मान गर। किराँत यायोक्खा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किराँत यायोक्खा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चन्द्रबहादुर विष्टलाई निलम्बन गर, निलम्बन गर, निलम्बन गर। चन्द्रबहादुर विष्टलाई निलम्बन गर, निलम्बन गर, निलम्बन गर। यस्तो जनप्रतिनिधि हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो जनप्रतिनिधि हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ज्येष्ठ नागरिकलाई सम्मान गर, सम्मान गर, सम्मान गर। ज्येष्ठ नागरिकलाई सम्मान गर, सम्मान गर, सम्मान गर। किराँत यायोक्खा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किराँत यायोक्खा जिन्दाबाद, जिन्दाबाद।
पनि
तपाईँको भनाइको आशय राजनीतिक पार्टीले जसरी छुट पाएको छ यायोक्खाले पनि पाउनुपर्छ भनेर।
होइन होइन, त्यो कसैले छुट पाउनु सामाजिक सञ्जालमा उहाँले हप्काउनु भएको छ त्यो जुन क्लिप आयो, अब उहाँले त्यसरी नै अब माफी माग्नु पर्यो।
बर्खास्त गरिनुपर्छ, पददेखि राजीनामा दिनुपर्छ भन्ने कुराहरू आइरहँदाखेरि यायोक्खाले पनि फेरि त्यसरी नै आन्दोलन गर्दाखेरि यायोक्खा किराँत राई यायोक्खाको डायरीमा चाहिँ अलिकति माफी भन्ने शब्द नभए हो कि जस्तो आभास हुन्छ नि।
चन्द्रबहादुर जुन विष्ट हुनुहुन्छ उहाँले जसरी चाहिँ प्रस्तुत भएर उहाँले राख्नुभयो त्यो गलत नै हो। जुन त्यो गाली गलौजको भाषा अथवा असभ्य भाषा प्रयोग गर्नुभयो, अलिक साम्प्रदायिकता ल्याउने खालको झन्डै झन्डै भाषा प्रयोग गर्नुभएको छ, यसलाई चाहिँ अलिक कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने कुरा चाहिँ राजनीतिक पार्टीहरूबाट उठ्दाखेरि यसलाई पनि नेगेटिभ रूपमा त नलिउँ जस्तो लाग्छ, किनभने सचेतना गराउनु पर्यो।
90% किराँतीहरूदेखि म आएको हो भन्नुभएको छ नि, यसले के देखाउँछ भने 90% किराँतीहरूमा चाहिँ के असक्षमता हो, वडा अध्यक्ष बन्न पनि नसक्ने हो भन्ने कुरा यायोक्खाले कसरी लिन्छ?
जसरी राज्यको हरेक तहमा हाम्रो समुदायको मान्छेहरू पुग्नुपर्छ, नेतृत्व गर्नुपर्छ, सफल हुनुपर्छ, त्यसरी नै राजनीतिक तहमा पनि पुग्नुपर्छ। है, त्यो हट अपनाउनु भयो भने त त्यसले फेरि गएर भोलि अर्को रूप लिनै सक्छ होइन। जस्तो अब त्यसको बासिटाहरू त देख्न थाल्यो त होइन, जस्तो अब हिजोको घटना जुन हेरौँदेखि लिएर अरू बासिटाहरू अरू थपिन सक्छ।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा। पछिल्लो केही दिन अगाडिको घटनाले सामाजिक सञ्जाल फेसबुक लगायत युट्युबमा निकै सनसनी मचाइरहेको छ। जुन घटना चाहिँ एकजना व्यक्तिले 72 वर्षीय वृद्धलाई तथानाम गालीगलौज गरिरहेको देख्न पाइन्छ। उक्त घटना चाहिँ पछि हामीले बुझ्दाखेरि भोजपुर जिल्ला हतुवागढी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रबहादुर विष्टले चाहिँ सोही ठाउँका वृद्ध बा भक्तबहादुर राईलाई चाहिँ गालीगलौज गर्नुभएको रहेछ भन्ने बुझ्नमा आएछ। यसै सन्दर्भमा रहेर आज हामी चाहिँ किराँत राई यायोक्खा केन्द्रीय महासचिव जनक राईज्यूसँग कुरा गर्न गइरहेका छौँ, के कस्तो हो खासमा। अनि हिजो मात्र फेरि किराया प्राका रानीवासले चाहिँ एउटा आन्दोलन जस्तो चन्द्रबहादुर विष्टलाई चाहिँ निलम्बन गरियोस् भनेर एउटा आन्दोलन गर्नुभएको थियो उक्त ठाउँमा। यस विषयमा कतिको जानकार हुनुहुन्छ उहाँ भनेर चाहिँ जनक राईज्यू हामीसँग हुनुहुन्छ। महासचिवज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद, यहाँलाई नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले केमा बिजी हुनुहुन्छ?
अहिले हामी यो विशेष गरी विभिन्न सामाजिक अभियानकै क्रममा छौँ र अहिले जनगणना अभियान, मातृभाषा शिक्षा अभियान, विशेष गरी हामी भोलि ठुलो यसको एउटा भर्चुअल छलफल चलाउँदैछौँ। यो अब आउने आर्थिक वर्षको जुन नीति बनाउने क्रममा चाहिँ यो मातृभाषा शिक्षालाई कसरी लाने भन्ने सवालमा हामी होमवर्क गरिरहेछौँ र सँगसँगै हामी हाम्रो नियमित कार्यक्रमहरू खुवालुङको कुरा उठिरहेछ, किराँत प्रदेश अभियान छँदैछ लगायतको हामी कामहरूमा निरन्तर लागिरहेका छौँ।
जुन मैले अगाडि नै पनि भने एउटा घटना पक्कै पनि त्यो घटनाबाट तपाईँहरू पनि टाढा हुनुहुन्न होला होइन, सामाजिक सञ्जालदेखि टाढा हुनुहुन्न।
होइन, हो, हजुर, हामीले देखिरहेछौँ।
देख्नु भएको छ जुन हतुवागढी गाउँपालिका वार्ड नम्बर 4 मा घटेको घटनालाई चाहिँ किरात राई यायोक्खा केन्द्रीय समितिले चाहिँ अहिले कसरी हेरिरहेको छ?
अनि यो घटना अब नियोजित थियो भने अथवा यो प्रायोजित घटना हो भने यो निकै नै सामाजिक सद्भाव बिथोल्ने खालको र एउटा जुन नेपाल बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक होइन, बहुजातीय जुन एउटा समाज छ त्यो समाजलाई झन्डै झन्डै यसले चाहिँ सद्भावपूर्ण जुन एउटा हाम्रो सामाजिक अहिलेसम्मको व्यवहार छ त्यसलाई बिथोल्ने खालको जस्तो देखिएको थियो र हो पनि त्यो हेर्दाखेरि। र यो अर्को चाहिँ फेरि नेपालीको जुन एउटा आफूलाई आफूभन्दा सिनियरहरूलाई मान्नुपर्ने जुन हाम्रो चलन छ, मान मर्यादा गर्नुपर्ने, त्यसमा पनि अब 72 वर्षीय जो वृद्ध भक्तबहादुर राई हुनुहुन्छ, अब वडाध्यक्ष हेर्दाखेरि निकै ठिटा उमेरकै, ठिटौलो उमेरकै देखिनुहुन्छ र त्यो कारणले पनि उहाँले प्रस्तुत गरेको व्यवहार र प्रयोग गरेको शब्दहरू चाहिँ अलिक अमर्यादित हो र हाम्रो समाज चाहिँ कता जाँदैछ भन्ने खालले चाहिँ त्यो क्लिप हेर्दा चाहिँ देखिन्छ, त्यो त्यति जायज होइन भन्ने लाग्छ।
त्यस अन्तर्गत नै हिजो मात्र फेरि किरात राई यायोक्खा प्राका रानीबासको ब्यानर बोकेको एक समूहले चाहिँ त्यहाँ आन्दोलन जस्तो गरेका छ।
हो हजुर।
यसमा चाहिँ किरात राई यायोक्खा केन्द्रीय समितिलाई जानकारी छ कि छैन सर?
यो अब छलफलहरू चाहिँ हामीले भोजपुरमा हाम्रो चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामीले त्यहाँको घटनाहरू बुझिराखेका थियौँ, हेरिराखेका थियौँ र हामीले आवश्यक पर्दाखेरि अब यसलाई अलिकति कसरी जाने त भन्ने कुरा पनि हामीले छलफल गरिराखेका थियौँ। र त्यही क्रममा चाहिँ पछिल्लो चरणमा चाहिँ वडाध्यक्षले र त्यति मात्र नभइकन गाउँपालिका जो हतुवागढी गाउँपालिका छ, गाउँपालिकाले पनि वडाध्यक्षलाई स्पष्टीकरण सोधेको र स्पष्टीकरण सोद्धाखेरि मैले आवेशमै आएर भनेको कुनै अब जाति साम्प्रदायिक चाहिँ साम्प्रदायिकता ल्याउने गरी भनेको होइन, आवेगमा भएको हुनाले चाहिँ अब आइन्दा हुँदैन, अब मबाट हुँदैन, गल्ती भयो भनेर क्षमा याचना गरिसक्नु भएको देखिएको हुनाले चाहिँ हामीले यसलाई अब ठिकै छ, अब मान्छेमा गल्ती हुन्छ, हुन त त्यो कहिलेकाहीँ त्यस्तो गल्तीहरूले समाजमा नराम्रो चाहिँ वातावरण पनि सिर्जना गर्न सक्छ। यद्यपि पनि वडाध्यक्षले आफ्नो वडाको लेटर हेडमा पनि र गाउँपालिकाले पनि स्पष्टीकरण सोधी अब आइन्दा यस्तो हुने छैन, त्यो शब्द फिर्ता लिए भन्ने खालको उहाँहरूले चाहिँ अब माफी मागेको अथवा विज्ञप्ति जारी गरेको कारणले गर्दाखेरि चाहिँ
तर जुन वडाको लेटर हेड भन्नुभयो नि, त्यहाँ चाहिँ पत्र सङ्ख्या चलानी नम्बर केही पनि नभरेको अवस्थामा अनि त्यो पनि केही त्यसभित्र पनि केही छ कि भन्ने कुराहरू पनि छ नि।
होइन, त्यो विज्ञप्तिको कुरा चाहिँ कतिपय फेरि यो चलन पनि रहेछ, कतिपयले अब चलन नम्बरहरू राख्ने चलन पनि छैन विज्ञप्तिहरू कुरा जस्तो होमा चाहिँ अब त्यो पनि हुनसक्छ कि भन्ने लाग्छ। तर एउटा आधिकारिक एउटा लेटर हेड भएको, आधिकारिक सही छाप भएको हुनाले त्यति धेरै संशय पनि राखिराख्नु पर्दैन होला जस्तो लाग्छ। र अब उहाँले एउटा चाहिँ मलाई के लागेको छ भन्दाखेरि जस्तो त्यो जुन वडाको जुन विज्ञप्तिमा चाहिँ अब म सम्बन्धित व्यक्तिलाई बुवालाई भेटेर म उहाँकै अगाडि माफी माग्छुसम्म पनि भन्नुभएको लेखेको त्यहाँ देखिन्छ। तर त्यो अहिलेसम्म बुझ्दा चाहिँ त्यहीँ गएर उहाँसँग सम्बन्धित जो वृद्ध हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँसँग चाहिँ माफी मागेको छैन कि भन्ने चाहिँ बुझिन्छ।
यो
त्यो चाहिँ हो भने त्यो चाहिँ फेरि गलत हो।
त्यसकै उपज हिजो आन्दोलन त्यो त्यस ठाउँमा आन्दोलन भएको त्यसकै उपज मान्नुहुन्छ उहाँले जुन माफी नमाग्नु भएकै उपज हो कि के?
होइन, त्यो पनि रहेछ। मैले चाहिँ घटनालाई निहालेँ। हामीले भोजपुरमा हाम्रो केन्द्रीय सदस्य तारा मामपाङ राई हुनुहुन्छ, अनि त्यसपछि हाम्रो जिल्ला पनि छ त्यहाँ, अनि अब त्यहाँ पनि बुझियो। र विशेष गरी जो घटनामा जसलाई चाहिँ अलिकति गाली गलौज अथवा त्यो खालको भाषा प्रयोग गर्यो र उहाँहरूको चाहना भनेको चाहिँ जसरी चाहिँ सामाजिक सञ्जालमा उहाँले हप्काउनु भएको छ त्यो जुन क्लिप आयो, अब उहाँले त्यसरी नै अब माफी माग्नु पर्यो। अब ठिक छ, अब गल्ती भयो, अब उहाँको मनसाय चाहिँ त्यस्तो होइन, दुराशय राखेर बोल्नु भएको होइन भन्ने हो भने माफी दिनु पनि पर्छ। तर उहाँले जसरी जुन ठाउँबाट चाहिँ उहाँले त्यो व्यवहार प्रयोग गर्नुभएको छ त्यही ठाउँमा माफी माग्नुपर्छ भन्ने खालको चाहिँ परिवारको रहेछ भन्ने मैले बुझेँ।
हिजो जुन हतुवागढी 4 मा आन्दोलन भयो, यसको जानकारी चाहिँ किरात राई यायोक्खा केन्द्रीय समितिलाई छ कि छैन?
यो आधिकारिक रूपमा चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छैन। तर अब मलाई कस्तो लाग्छ भन्दाखेरि अब अलिकति त्यहाँ सामाजिक कुराहरू पनि, जातीय कुराहरू पनि अलिकति वडा अध्यक्षले प्रयोग गर्नुभएको हुनाले स्वाभाविक रूपमा अब यो साम्प्रदायिक कुरा, जातीय कुराहरू ल्याउनु हुँदैन, यो गलत हो भन्ने हिसाबले प्रारम्भिक कार्य समितिले पनि त्यो अलिक खबरदारी गर्नुभयो होला भन्ने म चाहिँ बुझ्छु।
तर एउटा जुन आफ्नो भातृ सङ्गठन भनौँ न होइन, शाखाले केन्द्रलाई चाहिँ यसरी जानकारी नदिकन त्यहाँनिर त्यस्तो खालको हुलहुज्जत एक किसिमको हुन्छ नि, अहिले कोभिडको समय छ, विभिन्न हाम्रो संविधानभन्दा होइन, कानुनभन्दा कोही पनि माथि नभएको अवस्थामा, तर त्यसरी गरिरहँदा चाहिँ केन्द्रीय समितिले चाहिँ अब के गर्छ के तपाईँहरूले?
मातहत समितिले। हजुर। र यो हामी अब बुझ्दैछौँ। अब उहाँहरूले त्यो पत्रमा मैले राम्रो त हेर्नु पाएको छैन, तर एउटा पत्रमा चाहिँ बोधार्थ जिल्लालाई जनजाति समन्वय सङ्घीय परिषद जिल्लालाई पनि बोधार्थ दिनुभएको जस्तो मैले देखाएको छु। र अब त्यो कुरा चाहिँ फेरि जिल्लाले हामीलाई रिपोर्टिङ गर्न पनि सक्छ, त्यो एउटा पद्धतिको रूपमा चाहिँ त्यो बोधार्थ दिएको हुनाले अब जिल्लाले फेरि हामीलाई केन्द्रमा रिपोर्टिङ गर्न सक्छ त्यो।
यो आफ्नो जुन भनिन्छ नि अहिले शाखाहरू अनि कार्यकर्ता मानौँ न, केन्द्रलाई जानकारी नदिकन जथाभावी गरिदिने अनि त्यसपछि केन्द्रलाई अप्ठ्यारो पर्दैन?
होइन, त्यो त पर्छ। त्यो त संस्थागत एउटा पद्धतिभित्र रहेर कमसेकम जानकारी गराएर जानकारी लिएरै गरेको विषयवस्तुहरू नै राम्रो हुन्छ। अब कतिपय संस्थागत काम गर्ने क्रममा चाहिँ त्यस्तो गल्ती कमी कमजोरीहरूले समस्या त पर्छ र अब त्यो सकभर गर्नु हुँदैन भन्ने लाग्छ। र फेरि अर्को चाहिँ के हुन्छ भन्दा कतिपय सवालमा त फेरि चाहिँ समय परिस्थिति हेरेर चाहिँ मातहत कमिटीहरूले स्वतन्त्र रूपले आफ्नो गतिविधि सञ्चालन गर्ने होइन, निर्णय गर्ने उहाँहरूलाई स्वतन्त्रता त हुन्छ नै, तर कतिपय अलिक संवेदनशील विषयहरूमा चाहिँ अलिकति बृहत रूपमा जानकारी गराएर अथवा छलफल गरेर गर्दा राम्रो चाहिँ हुन्छ।
अर्को चाहिँ तपाईँलाई जुन यसै सन्दर्भमा जोडेर मैले किरात राई यायोक्खाले 2074 को संविधानलाई चाहिँ कसरी आत्मसात गर्छ?
होइन, यो त हामीले पहिले पनि भनेका छौँ, यो संविधान अपुरो छ होइन, संविधान अपुरो छ। पहिचान बेगरको, नाम बेगरको बेनामे प्रदेशहरू स्थापना, बेनामे प्रदेशहरू घोषणा गरेर चाहिँ जुन संविधान जारी गरियो यो अपुरो छ, यहाँभित्र केही जालसाजी छ, यो संविधान पूर्ण छैन भन्ने कुरा त किरात र यायोक्खाले जहिले पनि उठाइआएकै छ।
जुन अब यसरी कोभिडको समयमा जेठ 25 सम्म लकडाउनै छ होइन, भिडभाड गर्न नपाइने त्यो पनि निश्चित एउटा सङ्ख्या छ होइन, यतिजनाभन्दा भेला हुन नपाइने त्यो पनि विभिन्न विवाह व्रतबन्ध यस्तो यस्तो कार्यक्रममा मात्रै भन्ने कुरा सरकारले राखेको छ। तर त्यसलाई चाहिँ हिजोको जुन हतुवागढीमा आन्दोलन छेड्यो यसले चाहिँ कता कता संविधान जुन सरकारको नियमावलीलाई गिज्याइरहेको त होइन किरात र यायोक्खाको भातृ सङ्गठनहरूले?
होइन, यो चाहिँ जरुर हो। अब अहिले हामीले यही परिस्थितिलाई मध्यनजर गरेर चाहिँ हाम्रो सांस्कृतिक महत्त्वपूर्ण चाड जुन अहिले हामी उभौलीमा छौँ नि त, अब यसलाई पनि नमनाउने, एकदम मनाउने तर विधि मात्र पुरा गरेर घर घरमा विधि पुरा गर्ने र साकेला थान सांस्कृतिक स्थलहरूमा पनि थोरै मान्छेहरूको मात्र सहभागितामा त्यो पनि एकदम सामाजिक दूरीलाई कायम गर्दै अब सुरक्षाको मापदण्डलाई अपनाउँदै मनाउने भनेर हामीले सार्वजनिक सूचना आह्वान गरेका छौँ। किन त भन्दाखेरि यो भनेको हामीले होल हुजत भिडभाड सहितको कार्यक्रमहरू गर्दाखेरि यसले समुदायमा सङ्क्रमण गर्छ, समुदायलाई नै क्षति हुन्छ, घाटा हुन्छ। त्यसले गर्दाखेरि नेपाल सरकारले जारी गरेको यो मापदण्डहरूलाई पनि आधार मानेर यो गर्नु हुँदैन नै हामीले भनेको छौँ। र त्यो नभएको चाहिँ भए राम्रो हुन्थ्यो भन्ने नै हो।
तर हिजो त भयो नि। अब
यसले चाहिँ समुदायलाई अलिकति समुदायमै भोलि असर पनि गर्नु सक्छ र जुन सुरक्षा मापदण्ड अपनाउने सरकारले राज्यले यो कोरोना सङ्क्रमणको लागि जुन ऊ छ त्यसलाई चाहिँ राज्यको जुन एउटा उसलाई पनि हामीले मान्नुपर्ने हुन्छ। तर अब हिजोको घटनालाई म कसरी लिन्छु भन्दाखेरि कहिलेकाहीँ अब आक्रोश हुन्छ होइन, कहिलेकाहीँ आक्रोश हुन्छ। अब आक्रोशको अगाडि
रिसको बेला बेत पढिँदैन भन्ने तपाईँको।
कहिलेकाहीँ अरू विषयहरू सामान्य पनि हुन जान्छन्। जस्तो अब पार्टीकै कुराहरू पनि गरौँ न होइन, राजनीतिक पार्टीहरूले पनि कोरोना केही समय अगाडि अब यस्तो कोरोनाको एउटा महासङ्क्रमणको पूर्व सन्ध्यामा पनि चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ ठुलो हुलहुजत गरेर पार्टीहरूले पनि गरिराखेको देख्यौँ हामीले होइन, भनेको उनीहरू पनि
तपाईँको भनाइको आशय राजनीतिक पार्टीले जसरी छुट पाएको छ यायोक्खाले पनि पाउनुपर्छ भनेर।
होइन होइन त्यो कसैले छुट पाउनु हुँदैन भन्ने हो। भनेको यसको उल्लङ्घन भनेको राजनीतिक पार्टी सत्ता सञ्चालन गर्नेदेखि समुदायले पनि गरिराखेका छन्, यो चाहिँ गलत गर्नु हुँदैन भन्छु म चाहिँ।
अब यदि गलत भएदेखि केन्द्रीय समिति यायोक्खा केन्द्रीय समितिले चाहिँ जुन हिजो किरात राई यायोक्खा प्राका रानीवासले गरेको कदमलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ अथवा के कदम चाल्नुहुन्छ तपाईँहरूको जुन शाखाहरूलाई चाहिँ?
अब मैले यसको बारेमा अघि पनि भने, अब हिजोको कदम एउटा त्यहाँको पछिल्लो समयमा घटिरहेको घटना परिस्थितिले नै निर्धारण गर्यो होला मलाई लाग्छ। अब जसरी माफी माग्नुपर्ने हो भन्ने उहाँहरूको उ रहेछ, अझ गएर सम्बन्धित ठाउँमा गएर माफी माग्नुपर्ने भन्ने त्यो अब वडा अध्यक्षले पनि गर्नु पर्यो तुरुन्तै होइन। अब यो घटनालाई त वडा अध्यक्षले पनि साम्य पार्नु पर्यो। उहाँले त आखिरी सयौँजनालाई फोन गर्दाखेरि माफी मागिराख्नु भएकै छ, गल्ती भयो भनिराख्नु भएकै छ होइन। उहाँले चाहिँ आफ्नो चाहिँ अफिसियल चाहिँ उहाँले विज्ञप्ति पनि जारी गर्नुभएको छ, गाउँपालिका पनि जारी गर्नु भएको छ भनिसकेपछि जो एउटा समाजको अग्रज व्यक्तित्वलाई उहाँले सार्वजनिक ठाउँमा चाहिँ त्यसो गर्नुभयो र उहाँले अपमान गर्नुभयो भने त्यहाँ गएर माफी मागिहाल्नुपर्छ उहाँले, एउटा मेरो भनाइ। र अर्को भनेको त्यहाँको आक्रोशपूर्ण जुन खालको एउटा यायाखा प्रारम्भिक कार्य समिति रानीवास, अहिले त प्रारम्भिक भन्दा पनि वडा कार्य समिति भन्छौँ हामी, वडा कार्य समिति रानीवासबाट त्यो घटना भयो, त्यो आक्रोशपूर्ण घटना होला भन्ने नै मलाई लाग्छ। त्यो कहिलेकाहीँ दबाब चाहिन्छ पनि, त्यो दबाबको लागि एक ठाउँ एउटा पाटो ठिकै होला, तर फेरि यो विषम परिस्थितिमा त्यसको रचनात्मक अरू कार्यक्रमहरू पनि, दबाबको अरू कार्यक्रम पनि हुन सक्थ्यो। सकभर चाहिँ त्यो कार्यक्रम चाहिँ रचनात्मक होस्, दबाबपूर्ण होस् तर रचनात्मक होस् र सुरक्षा मापदण्डलाई पनि अपनाइएको खालको चाहिँ त्यो समितिले मात्र होइन, हामी सबैले चाहिँ या केन्द्रदेखि लिएर जस्तो हामीले केन्द्रीय कार्य समितिबाट पनि कुनै एउटा कार्यक्रम अहिले आयोजना गरेको छैनौँ। अब सबै हामीले भर्चुअल गरेर गर्नुपर्ने कार्यक्रम भनिसकेपछि त्यही हिसाबले गर्नुपर्छ, त्यही हिसाबले गरोस् भन्ने चाहन्छु। र हिजो जुन खालको त्यो अलिक हुलहुजात भएर कार्यक्रम गर्नुभएको छ, यसले भोलि गएर सङ्क्रमणको कुरादेखि लिएर होइन, एउटा हामी अनुशासनमा बस्नुपर्ने कुराहरूमा यसले चाहिँ अलिअलि डिस्टर्ब गर्न सक्छ। यो कुराहरूमा चाहिँ सबै मातहत कमिटीहरूले सोचेरै अगाडि बढ्दा राम्रो हुन्छ भन्छु म।
वडा अध्यक्ष चन्द्रबहादुर विष्टले चाहिँ जुन माफीको कुरा अघि तपाईँले पनि गर्नुभयो, पटक पटक विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग पनि फोन सम्पर्कमा म माफी माग्छु भनिरहनु भएको थियो होइन। त्यसको बावजुद पनि तर त्यहाँनिर पछिल्लो समय आएर थोरै राजनीति पनि घुस्यो, अन्य नेपाली काङ्ग्रेसदेखि अन्य जसपाहरूले पनि त्यहाँनिर विज्ञप्ति निकालेर होइन बर्खास्त गरिनुपर्छ, पददेखि राजीनामा दिनुपर्छ भन्ने कुराहरू आइरहँदाखेरि यायोखाले पनि फेरि त्यसरी नै आन्दोलन गर्दाखेरि यायोखा किरात राई यायोखाको डायरीमा चाहिँ अलिकति माफी भन्ने शब्द नभए हो कि जस्तो आभास हुन्छ नि।
होइन, यो चाहिँ अब राजनीति घटना परिघटनाले चाहिँ अगाडि लिएपछि चाहिँ फेरि त्यो अलिक गम्भीर मोडमा जान्छ। अब यायाखाले चाहिँ त्यसरी हेरेको छैन हामीले होइन। अब यायाखाको भने चाहिँ के हो भन्दाखेरि त्यो हामीले संस्थागत चाहिँ औपचारिक छलफल पनि गरेको छैनौँ, किनकि माफी मागेर आइसकेपछि। अनि हामीले चाहिँ के देखिरहेको छौँ भन्दा अहिले जस्तो चन्द्रबहादुर जुन विष्ट हुनुहुन्छ, उहाँले जसरी चाहिँ प्रस्तुत भएर उहाँले राख्नुभयो त्यो गलत नै हो। त्यो दुईवटा कारणले, एउटा भनेको हामी अघि पनि मैले भने सामाजिक सद्भाव राखेर बस्नुपर्छ, बहुसांस्कृतिक बहुजातीय यो देशमा होइन। सामाजिक सद्भाव चाहिँ जनप्रतिनिधिहरूले नै राखेन भने, सरकारको जिम्मेवारी निकायमा बस्ने मान्छेहरूले, संस्थाका जिम्मेवार व्यक्तिहरूले नै सामाजिक सद्भाव राख्ने खालको व्यवहारहरू चाहिँ हामीले गरिएन भने त्यसले सामाजिक सद्भावलाई बिथोल्छ। त्यो हिसाबले चन्द्रबहादुरले जे त्यहाँ अलिकति शब्द प्रयोग गर्नुभएको छ त्यो गलतै हो उहाँले गर्नुभएको। र अर्को भनेको समाजको जो सिनियर सिटिजनहरू हुनुहुन्छ उहाँहरूको सम्मान त हामीले गर्नु पर्यो होइन, सम्मान गर्ने बानीको विकास त हामी सबैले आफ्नो ठाउँबाट गर्नु पर्यो, त्यो पनि देखिएन, त्यो उहाँको गल्ती हो। मैले यहाँको महासचिवको तर्फबाट बोलिरहँदाखेरि एउटा ज्येष्ठ नागरिक, उहाँ राई होइन अरू नै हुँदा पनि होइन, अरू नै हुँदा पनि, राई हुँदा मात्र मैले भन्ने होइन, अरू नै हुँदा पनि उहाँले जुन त्यो आक्रोशपूर्ण व्यवहार गर्नुभएको छ, तँ जस्तो शब्द होइन चाहिँ जिम्मेवार ठाउँमा बसेर जिम्मेवार मान्छेले बोल्नुभएको छ, त्यो त गलत नै हो, त्यो चाहिँ यसरी बोल्नु हुँदैन होइन। तर अब जे बोलिसक्नुभयो तर उहाँले आत्मग्लानि गर्नुभयो होइन, उहाँले माफी माग्नु भएको छ र उहाँले स्पष्टीकरण पनि धेरैजनालाई मैले युट्युबतिर पनि देखिराखेको छु, धेरैजनाले स्पष्टीकरण दिइराख्नु भएको कारणले गर्दाखेरि अब किरात राई यायाखाले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि ठिक छ, कहिलेकाहीँ गल्ती हुनसक्छ, नियतवश हो भने चाहिँ छुट हुँदैन होइन, तर कहिलेकाहीँ आवेशमा आएको गल्तीलाई चाहिँ उहाँले चाहिँ रियलाइज गरेर माफी माग्नु भइसकेपछि यसलाई अब यो सामाजिक सांस्कृतिक सद्भाव चाहिँ बिथोल्ने खालको जस्तो क्रियाकलापहरूलाई अगाडि बढावा दिने गरी पनि जानु हुँदैन, किनकि हामी त सामाजिक सद्भाव सांस्कृतिक सद्भाव चाहन्छौँ नि त किरात राई यायाखाले सबै समुदाय मिलेर बस्नुपर्छ भन्नेमा। र त्यसले गर्दाखेरि उहाँले जुन अघि जातीयताको हिसाबले बोल्नु भएको जस्तो देखिन्छ त्यो गलत हो, मैले भनिहालेँ, त्यो बोल्नु हुँदैन। व्यवहार शब्द जसरी प्रयोग गर्नु त्यो गर्नु हुँदैन, उहाँको गल्ती नै हो। र अब उहाँले जसरी उहाँले सामाजिक सञ्जालमा हामीले हेरिराखेको छौँ, उहाँले चाहिँ विज्ञप्ति जारी गर्दा गएर माफी माग्छु भन्नुभएको छ, गएर माफी मागिदिनुपर्छ उहाँले, त्यो चाहिँ गर्नुपर्छ। माफी मागिदिनु भयो भने माफी दिनु पनि पर्छ भन्छु म चाहिँ।
तर राजनीति बिचमा घुसिसकेको छ यहाँ।
होइन, राजनीति घुस्ने पाटो चाहिँ अब त्यो राम्रो हुँदैन। राजनीतिक हिसाबले चाहिँ यो कुरा अगाडि लाने भन्दा पनि वास्तवमा के हुनु पर्यो भन्दाखेरि गलत सही के हो त्यो छुट्याउनु पर्यो समाजले निष्पक्ष रूपमा होइन, पार्टीले पनि त त्यो त छुट्याउनु पर्यो होला होइन। र अब त्यसको आशय के हो र त्यसपछि अब यो माफी योग्य चाहिँ व्यवहार हो कि होइन भन्ने कुरामा लानुपर्छ। र त्यो पार्टीहरूले भनेको कुरा एउटा चाहिँ के होला जस्तो लाग्छ, त्यसलाई पनि नकारात्मक रूपमा नलिउँ। एउटा चाहिँ जिम्मेवार जनप्रतिनिधिले चाहिँ होइन वडाकै कार्यालयमा, त्यो व्यक्तिगत पनि होइन, त्यो मलाई लाग्छ औपचारिक त्यो ठाउँमै बसेर उहाँले जुन त्यो गाली गलौजको भाषा अथवा असभ्य भाषा प्रयोग गर्नुभयो, अलिक साम्प्रदायिकता ल्याउने खालको झन्डै झन्डै भाषा प्रयोग गर्नुभएको छ, यसलाई चाहिँ अलिक कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने कुरा चाहिँ राजनीतिक पार्टीहरूबाट उठ्दाखेरि यसलाई पनि नेगेटिभ रूपमा त नलिउँ जस्तो लाग्छ, किनभने सचेतना गराउनु पर्यो। तर पुरै फेरि यसलाई चाहिँ यही मौका हो भनेर राजनीतिक रूपले अगाडि बढ्न खोजिएको छ भने त्यतातिर पनि जानु हुँदैन भन्छु म चाहिँ।
जुन थोरै त्यहाँनिर वडा अध्यक्ष चन्द्रबहादुर विष्टज्यूले नै जातीय कुरा चाहिँ थोरै घुसाउनु भएको पक्कै हो कि त्यो भिडियो क्लिप हेर्दा।
हो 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 हो
त्यसै सन्दर्भलाई हेर्ने हो भने जहाँ कि चन्द्रबहादुर विष्ट र भक्तबहादुर राईको एउटै गाउँ होइन, चन्द्रबहादुर विष्टलाई भोलि आपत पर्दा भक्तबहादुर राई आउनुपर्छ र भक्तबहादुर राईलाई आपत पर्दा चन्द्रबहादुर विष्ट जानुपर्छ होइन।
अँ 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 जानुपर्छ। अँ अँ अँ
यहाँदेखि यायोक्खा केन्द्रीय समिति त पक्कै पनि जानलाई गाह्रो छ, हो कि होइन?
अँ अँ
त्यो अवस्थामा चाहिँ फेरि यायोक्खाले चाहिँ यसरी गरेर थोरै यायोक्खाले पनि चन्द्रबहादुर विष्टले जातीय कुरा मिसाएकोमा जुन बलिराखेको आगोमा घिउ थपेको हो कि भन्ने पनि एउटा आकलन गर्न सकिन्छ क्या।
होइन, त्यसरी चाहिँ हामीले हेरेका छैनौँ। अब हामीले चाहिँ अब जब उहाँले आत्मग्लानी गर्नुभयो र दुई दुई ठाउँबाट माफी मागिसक्नुभयो अथवा नगरपालिकाले पनि उहाँलाई स्पष्टीकरण दिइसक्यो, नगरपालिका पनि जारी गरिसकेपछि यसलाई आधिकारिक निकायबाट आएको र उहाँले आत्मग्लानी महसुस गरेकै रूपमा हेरेको हुनाले र हेरेको छौँ। र योलाई चाहिँ अब यायोक्खाले आन्दोलन गरेर यसरी चाहिँ लानुपर्छ भन्ने पक्ष पनि छैन, किनकि साथी सद्भाव चाहिँ कायम गर्नै पर्छ। तर उहाँले यायोक्खाले के भन्छ भन्दा उहाँ आगामी दिनहरूमा उहाँले यस्तो शब्दहरू प्रयोग गर्ने कुराहरूमा, यस्तो व्यवहार देखाउने कुराहरूमा चाहिँ एकदम सचेत हुनुपर्छ। फेरि दोहोरियो भने गम्भीर कुरा हो होइन, फेरि दोहोरियो भने चाहिँ गम्भीर कुरा हो। तर कहिलेकाहीँ अब रिस आवेगमा आउन सक्छ होइन, अब त्यो नहोस् हामी त्यो चाहन्छौँ।
म अन्तिममा हजुरलाई दुईटा प्रश्न राख्न चाहन्छु।
हजुर हजुर
जुन भिडियो क्लिपमा जातीय कुरा जोड्यो भनेर भन्नुभयो त्यो स्वाभाविकै होला होइन।
अँ अँ
90% किराँतीहरूदेखि म आएको हो भन्नुभएको छ नि, यसले के देखाउँछ भने 90% किराँतीहरूमा चाहिँ के असक्षमता हो, वडा अध्यक्ष बन्न पनि नसक्ने हो भन्ने कुरा यायोक्खाले कसरी लिन्छ के?
अँ होइन, यो मैले अघि नै भने यो उहाँले शब्द प्रयोगमा चाहिँ मिलाउनु भएको नै छैन। अब योले गर्दाखेरि
होइन, त्यो भौगोलिक बनावट, बसोबास, जनसङ्ख्या हेर्ने भने हो पनि यसमा जुन त्यहाँको किराँतीहरू चाहिँ एउटा वडा अध्यक्ष पनि बन्न नसकेकै हो त भन्ने कुरा छ कि।
होइन, अब त्यो राजनीतिक पाटोबाट हेर्दाखेरि अब 90% नै भन्नुभयो, कति छ ठ्याक्कै त मलाई थाहा छैन। तर अब यही जातिको यही मात्रै हुनुपर्छ भन्नेतिर पनि तपाईँ हामी जानु हुँदैन होइन। अब राजनीतिक नेतृत्वको कुरा त अब आफ्नो पाटोमा छ। यद्यपि पनि अब त्यहाँको समुदायहरूले जसरी अब उहाँलाई निर्वाचित गरेर पठाउनु भएको छ, अब निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरूलाई जिम्मेवारी बनाउने कुरोमा चाहिँ फेरि त्यो ठाउँको जनसमुदायहरूकै नै जिम्मा हो। र अब नेतृत्व विकास त गर्नु पर्यो। 90% जनसङ्ख्या भएको ठाउँमा, राई जनसङ्ख्या भएको ठाउँमा अब चन्द्रबहादुर विष्ट आउनै हुँदैन भन्ने चाहिँ हामीले राख्नु हुँदैन, आउनुपर्छ क्षमताको हिसाबले। तर हाम्रो समुदायको पनि जुन नेतृत्व राजनीतिक क्षमता विकासको कुरामा चाहिँ के छ, अब अभिवृद्धि गर्दै जाओस्, जानुपर्छ, म त्यो भन्न चाहन्छु योबाट।
किराँत राई यायोक्खाले चाहिँ आफ्नो समुदायलाई राजनीतिक अभिवृद्धिमा चाहिँ कतिको अहिले योगदान दिइराखेको छ कि?
ए होइन, हामीले त के भनेको छौँ भन्दाखेरि जसरी राज्यको हरेक तहमा हाम्रो समुदायको मान्छेहरू पुग्नुपर्छ, नेतृत्व गर्नुपर्छ, सफल हुनुपर्छ, त्यसरी नै राजनीतिक तहमा पनि पुग्नुपर्छ। अब हरेक कुरा राजनीतिले नै निर्धारण गर्ने भएको हुनाले हरेक ठाउँमा राजनीति गर्ने ठाउँमा हाम्रो मान्छेहरू पुग्नुपर्छ र त्यहाँ प्रभावकारी निर्णायक भूमिका निर्वाह गर्न सक्ने ठाउँमा पुग्नुपर्छ। र त्यसको लागि त हामीले जहिले पनि त्यो नेतृत्व, त्यो ठाउँमा पुग्ने मान्छेहरू अथवा सम्भावित मान्छेहरूलाई अगाडि बढ्नुपर्छ भन्ने नै खालको हामीले अभिप्रेरित गरिरहन्छौँ।
म अन्तिम प्रश्नमा आएँ महासचिवज्यू, जुन वडा अध्यक्ष चन्द्रबहादुर विष्टले चाहिँ अब माफी मागेनन् होइन, भक्तबहादुर राईसँग माफी पनि मागेनन् र राज्यले सरकारले उनलाई कारवाही पनि गरेन भने यायोक्खा चाहिँ कसरी अगाडि बढ्छ?
हजुर। होइन, त्यो हट अपनाउनु भयो भने त त्यसले फेरि गएर भोलि अर्को रूप लिनै सक्छ होइन। जस्तो अब त्यसको बासिटाहरू त देख्न थाल्यो त होइन, जस्तो अब हिजोको घटना जुन हेऱ्यौँदेखि लिएर अरू बासिटाहरू अरू थपिन सक्छ। त्यसैले गर्दाखेरि मेरो पनि भनाइ के हो भन्दाखेरि जसरी उहाँले आफ्नो चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ, आफ्नो सही छाप राखेर उहाँले म चाहिँ भक्तबहादुर राईको अगाडि गएर उहाँको परिवारसँग माफी माग्छु भनेपछि त्यो इमान्दारिता उहाँले देखाउनै पर्यो नि।
र परिवारको पनि मैले उहाँको जेठा छोरासँग कुरा गरेँ, परिवारको पनि माग त्यही छ, माफी माग्नुपर्छ। हामी ठिकै छ, यसलाई चाहिँ उहाँले चाहिँ दुराशय राखेर बोल्नु भएन, अचानक आवेगमा आयो होला भन्ने रूपले बुझ्छौँ। तर माफी पनि माग्छु भन्ने तर व्यवहार पनि नदेखाउने भयो भने यो त समस्या हो भन्ने कुरा उहाँले पनि भन्नुभएको छ। र हामी पनि त्यही भन्छौँ। उहाँले जसरी सार्वजनिक ठाउँमा जुन वृद्धको अपमान गर्नुभयो र जुन भाषा प्रयोग गर्नुभयो, अलिकति सांस्कृतिक सद्भाव त्यसले झनै झनै खलबल्याउने खालको अथवा अलिकति अहमता देखाउने खालको जुन भाषा प्रयोग गर्नुहुन्छ, यसपछि चाहिँ म खेद नै प्रकट गर्न चाहन्छु होइन। तर त्यो सँगसँगै अब उहाँले त्यसलाई चाहिँ फेरि आत्मग्लानी गरेर यो गलत भयो भनेर भनिसकेपछि फेरि हामीले दुराशय मात्रै राखिराख्नुपर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि उहाँले माफी माग्नुपर्छ, परिवारको अगाडि चाहिँ सार्वजनिक ठाउँमै गएर माफी माग्नै पर्छ। किनकि अनि माग्नु भएन भने त्यसपछिको बासिटाहरू आउन सक्छ भनेर मैले त पूर्व अनुमान होइन।
माग्नु भएन भने नि त।
त्यहाँ त अब भोलि गएर हरेक घटना परिघटनाहरू विकास हुनसक्छ। त्यसले एउटा जिम्मेवार जनप्रतिनिधिले चाहिँ सार्वजनिक गरेको आफ्नो प्रतिबद्धता त पुरा गर्नु पऱ्यो नि त, होइन भने त भोलि गएर अब समाज समुदायले पनि भोलि गएर बाध्यतावश दबाब दिनुपर्ने अथवा कुनै घटना परिघटनाहरू सिर्जना हुन सक्ने सम्भावनालाई चाहिँ फेरि हामीले नजरअन्दाज गर्नु मिल्दैन।
हस् महासचिवज्यू, आफ्नो अमूल्य समय निकालेर हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो जुन समसामयिक विषयमा राख्ने अवसर दिनुभयो। क्रिएटिभ नेपाल र रङ्गरिसा टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर,
धन्यवाद।
हस्।